रामकाजी गुरुङ उहाँको एक वर्ष उहाँ स्वर्गवास हुनुभयो, एक वर्ष भएको छ।
हजुर।
अब हाम्रो धर्म अनुसार चाहिँ मृत्युपछि चाहिँ 49 दिनसम्म चाहिँ अन्तर्भावको अवस्थामा बस्नुहुन्छ भन्छ कि। एकदमै हामी छाम्याङागी ले भन्छ, जुन चाहिँ एकदमै महापाप, जुनको सीमै हुँदैन, त्यो सीमाभन्दा एकदमै नाघेर चाहिँ ठुलो पाप गर्ने, जसरी हाम्रो आमा बुवादेखि लिएर बोधिसत्वहरूलाई उहाँहरूको लागि चाहिँ मृत्युमा पुर्याउने यस्तो कर्म गर्नेहरू चाहिँ सिधै नर्कमा जानुहुन्छ भन्छ। कि त एकदमै ठुलो सिद्धि प्राप्ति गरेहरू चाहिँ सिधै उहाँहरू चाहिँ सुखवती लोकमा प्रस्थान गर्नुहुन्छ। त्यो भएको मध्यम वर्गहरू जसरी तपाईँ हामी जस्तोहरू चाहिँ मृत्युपछि चाहिँ अन्तर्भावको अवस्थामा बस्नुहुन्छ। त्यो अन्तर्भावको अवस्थाको चाहिँ अवधि चाहिँ हाम्रो मानव हाम्रो समय चाहिँ 49 दिनसम्म हुन्छ। अनि 49 दिन चाहिँ जस्तो पनि उहाँले चाहिँ पुनर्जन्म लिनुहुन्छ भन्छ। पक्कै हाम्रो रामकाजी गुरुङ उहाँ चाहिँ स्वर्गवास हुनुभएर एक वर्ष भएपछि पक्कै उहाँले चाहिँ उहाँको कर्म र तपाईँहरूको यसरी उहाँप्रति माया र विशेष गरेर भगवान् अवलोकितेश्वरप्रति श्रद्धा र भक्तिको दुईवटा राम्रो मिश्रणले चाहिँ उहाँले चाहिँ पक्कै पुनर्जन्म लिइसकेको हुनुपर्छ। तर उहाँ जुनै ठाउँमा जन्मे तापनि उहाँको जन्म, उहाँको जीवन चाहिँ हामीले आजको यस बत्ती बालेर चाहिँ तपाईँहरूले 108वटा बत्ती उहाँको निमित्त बाल्नुभयो। 108वटा बत्तीको पुण्यबाट चाहिँ उहाँलाई चाहिँ पक्कै उहाँको जीवन चाहिँ है सुखै सुखमय जीवन बित्न पाओस् भनेर हामीले बत्तीको पछि तपाईँहरूले घनचक्र प्रसाद चढाउनु भयो। त्यसपछि अब अहिले गएर हामीले उहाँको निमित्त हामी चाहिँ प्राणिदान भन्छ, त्यसलाई सरल भाषामा प्रार्थना है गर्ने भन्छ। प्रार्थना पनि गऱ्यौँ उहाँको होइन, उहाँ चाहिँ सुखवती लोकमा बास हुन पाओस्, उहाँ जुनै ठाउँमा उहाँले जन्म लिएछ भने एउटा सुखै सुखमय जीवन बिताउन पाओस् भनेर हामीले प्रार्थना पनि गऱ्यौँ। अब हामीले आज हामीले पुण्य सञ्चय गरेर चाहिँ यो पुण्य चाहिँ फेरि हामीले हाम्रो स्वर्गवास हुनुभएको रामकाजी गुरुङ उहाँ लगायतको विशेष गरेर उहाँलाई अनि सँगै जति पनि अलि प्राणीहरू दुर्गति लोकमा उहाँहरू होइन यसरी अन्तर्भावको अवस्थामा बस्नुभएको उहाँलाई पनि सुखवती लोकमा बास हुन पाओस् भनेर हामीले आज गरेको पुण्य सञ्चय गरेर चाहिँ परिणामन भन्छ यसलाई, अब इङ्ग्लिसमा डेडिकेसन, त्यो गर्नुको निमित्त जुन किताब तपाईँसँग पाएछ त्यही किताबको अन्तमा छ जम्बल पाओ भनेर लेखिएको छ। त्यसलाई फेरि हामी लाइन मिलाएर पढ्छौँ है। तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। जम्बल पाओ भनेर छ, अन्तमा छ।